किताब र जिन्दगी उस्तै उस्तै हुन्। जिन्दगीका अध्याय जस्तै किताबमा पनि दुःख सुख र सङ्घर्षका गाथा हुन्छन्। नमस्कार। कार्यक्रम किताबका कुरामा यस्तै सङ्घर्षका गाथाहरूले भरिएका विषयवस्तु लिएर एकजना निकै पाको राजनीतिज्ञ, नेपाल कम्युनिस्ट आन्दोलनका अत्यन्त आदरणीय व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। हामीसँग हुनुहुन्छ चन्द्रदेव जोशी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँको भर्खरै एउटा नयाँ पुस्तक मेरो हातमा पर्यो, यात्रा आफ्नै आँगनको। के हो यो पुस्तक?
अब यो पुस्तक यात्रा आफ्नै आँगनको, यो मेरो जीवनको यात्रा पनि हो, जीवनको भोगाई पनि हो। मेरै आँगन अर्थात् मेरो देशको समष्टिगत एउटा जे मैले देखेँ, जे मैले पाएँ, त्यसको सामाजिक चिन्तन, युवाहरूको अवस्था, गएका पिँढीहरूको आफ्ना वेदना र उनका सङ्घर्ष, नयाँ पिँढीको सङ्घर्षमा देखिने अगाडि जुन आशा, विकास, परिवर्तन गर्न सक्ने जुन क्षमता आदि इत्यादिलाई मैले यसमा राख्ने कोसिस गरेको हुँ। किताब धेरै पहिले लेखिएको हो, अहिले
मैले यसको भूमिकामा देखेँ, यो 32-33 सालतिर लेखिएको रहेछ।
32-33 सालमा लेखिएको हो, अहिले 40 वर्षपछि।
किन यति यति पछाडि छपाउनु भयो नि यो?
अब यो त जीवनको परिस्थिति हो। के भयो त भन्दाखेरि म 35-36 सालदेखि जुन राजनीतिमा पूर्ण रूपमा होमिएँ, मेरो जीवन चाहिँ अब दोहोरो पाटोमा, एउटा त आफ्नो गार्हस्थ्य चलाउनु पर्ने, दोस्रो राजनीतिको पाटोमा यति व्यस्त भएँ, यति रहेँ कि मलाई साहित्यलाई कम केही 36-37 सालपछि विश्राम नै, पुरा विश्राम नै दिएँ। र त्यसलाई दोस्रो कुरा के भयो त भन्दाखेरि आर्थिक अभावको कारणले गर्दाखेरि पनि मैले त्यस बेला निकाल्न सकिनँ। सुरुमा 36 सालमा एउटा किताब निकालेको थिएँ, त्यो पनि मेरो आदरणीय दाजु आनन्द भट्ट हुनुहुन्छ, उहाँले त्यही त्यसरी राख्नुपर्छ भन्दाखेरि उहाँले आफैले छपाएर निकाल्नु भएको थियो।
पहिला पनि थियो नि एउटा कविता सङ्ग्रह,
त्यो चिप्लिँदै गएका वर्षहरू, त्यो 36 सालमा आनन्द दाइले नै निकाल्नु भएको हो, त्यो पनि 36 सालमा।
चिप्लिँदै गएका वर्षहरू,
त्यसपछि उहाँले नयाँ किताब तुरन्त निकाल भनेर भन्नुभएको थियो, लेखेका पनि थियो, पनि गरेको थिएँ, गरिरहेका थिएँ। तर जीवनको यस्तै पढ्दाखेरि मैले यसलाई दिन सकिनँ। र यो एक वर्ष डेढ वर्ष अगाडि फेरि उहाँकै भाइ डाक्टर अर्जुनदेव भट्ट जुन मसँगै पढेका भनेर उसमा पढाएको, उहाँलाई थाहा थियो मेरो साहित्यिक जीवनको बारेमा, यो कहाँ छन् तेरा निकाल्दा भन्दाखेरि मैले यो पार्टीको अध्यक्षबाट अलग भइसकेपछि फुर्सद समय पनि, त्यसपछि त्यसलाई लिएर अनि आफैले टाइप गरेर यसलाई तयार गरेर अहिले पब्लिस गरे हो। र अब चाहिँ फर्केर अब आफ्नो पुरानो लेखन साहित्यका जे जति लेखेका छु त्यसलाई अब टाइप गर्दैछु।
त्यो खोज्दै उत्खनन गर्दै हुनुहुन्छ पुराना।
एउटा दुईवटा किताबको लागि टाइप पनि गरिसकेको छु, कविताहरू, कहानीहरू बाँकी नै छन्, टाइप त भएको छन्, तिनीहरूलाई अलिक गर्नुपर्ने छ। यो
कम्युनिस्ट आन्दोलनमा लागेको एउटा कठोर व्यक्ति भनिन्छ नि, कम्युनिस्ट आन्दोलनमा लाग्ने मान्छेहरू त कठोर हुन्छन्, अलि चाहिँ भौतिकवादी हुन्छन्, तर यस्तो बिम्बसँग संवेदनासँग खेल्ने कुरा, साहित्यमा लाग्ने कुरा यो कसरी मिल्छ, कसरी जोडियो?
मेरो साहित्यिक जीवन म कम्युनिस्ट नहुनुभन्दा धेरै पहिले सुरु भइसक्यो। सुरु सुरुमा तपाईँको 10-11 क्लासमा पढ्दाखेरि नै म लेख्थेँ, तर हिन्दीमा लेख्थेँ, स्कुलका पत्रिका, कलेजका पत्रिकाहरूमा छापिन्थे अथवा गोष्ठी उसमा पढेर गर्थेँ। र साहित्यिक रुचि चाहिँ मेरो बचपनदेखि नै साहित्यिक रुचि हो। साहित्यिक रुचि भनेको रामायणहरू पढ्ने, यो पढ्ने छन् जुन ग्रन्थहरू, उनले गर्दाखेरि मलाई आफ्नो साहित्यिकप्रति हो। र त्यसपछि मेरो पढ्ने बानी चाहिँ 7-8 क्लासदेखि नै, 8-9 क्लासदेखि नै पढेको हो, चाहे उपन्यास हुन्, चाहे अरू हुन्, चाहे हुन्। त्यसपछि जब हाई स्कुलमा गइसकेपछि पढ्नु पर्यो, इन्डियाका त्यो बेलाका, भारतका त्यो बेलाका नामौँ कवि पन्तजी, निरालाजी, महादेवी वर्माजी आदि इत्यादिसँग
तपाईँले यसको भूमिकामा पनि उल्लेख गर्नुभएको छ।
सब पढेँ मैले त्यसलाई। र पढ्दाखेरि आफै लेख्ने त्यो पनि भयो, लेखेँ पनि। जीवनमा कस्तो हुँदो रहेछ त भन्दाखेरि म त्यसपछि एकदम तपाईँको सिरियसली बिरामी पनि भएँ, मेरो 17-18, 15-16 वर्षको अवस्थामा। र त्यसले आफ्नै किसिमको एउटा लेखनतर्फ प्रवृत्ति पनि गरायो। मैले हिन्दीमा लेखेँ, त्यस कविताहरू छन्, कुनै बेला छाप्न सके छापौँला।
यस किसिमले मेरो त्यो भएको। म कम्युनिस्ट जीवनमा त 1922 सालमा 23 सालतिर म प्रवेश गरेको हुँ, तर त्योभन्दा पहिलेदेखि नै साहित्य।
तर त्योभन्दा अगाडि नै साहित्यसँग चाहिँ जोडिनु भयो। कस्ता साहित्यहरू मार्फत तपाईँले साहित्य क्षेत्रमा आफ्नो अभिरुचि बढाउनु भयो? सुरुका आफ्ना साहित्यिक कृतिहरू पढ्ने दौरानमा सुरु सुरुमा कस्ता कृति पढ्नुभयो?
सुरुमा मैले साधारण र प्रकृतिको विषयमा लेखेँ। त्यसको केही पछि मलाई आफैलाई भयो कि मेरो यो मानिसको जीवन के हो त भन्ने रूपमा, के हो त मेरो जीवन, जीवन मेरो के हो भन्ने कविताहरू। त्यसपछि पढ्थेँ। अब धार्मिक त हामी हुँदा नै भयौँ, पढ्दा पढ्दै ऊ पनि भयो, नयाँ आयो मेरो 18, 19, 20 उसको अवस्थामा आखिर के हो त भगवान्, मेरो मनले के मान्यो त भन्दाखेरि भगवान् मानिसको लागि एउटा विश्रान्ति हो। जब तपाईँ मानिस अति थाक्छ, प्रयास गर्दा गर्दै केही पनि छैन भने उसले चाहिँ एउटा विश्रान्ति उसले समर्पण गर्छ। अथवा त्यसपछि तपाईँको यस्तै तपाईँ यो विषयहरूलाई लिएर प्रकृति र उसमा जीवनमा लिएर र त्यसपछि गाउँले जीवनमा मैले धेरै लेखेँ। मेरो तपाईँको चिप्लिँदै गएका वर्षहरू हेर्नुहुन्छ त्यो सब गाउँको हली जस्ता, घसियारी जस्ता, होइन, गोठाला जस्ता यी गीतहरू, यी लेखहरू मैले मेरो जीवन चाहिँ तपाईँको प्रवेश, लेखनको परिवेश पनि गाउँको प्रवेशभन्दा बाहिर मैले त्यसबाट मैले मुक्ति पाएन।
अनि कम्युनिस्ट आन्दोलनमा चाहिँ कसरी जोडिनुभयो?
एउटा स्वभाव के थियो त भन्दाखेरि बचपनदेखि नै म एउटा सामान्य मध्यम परिवार भनौँ, मध्यम निम्न मध्यम वर्गको परिवार हौँ। अब हाम्रो ज्योतिष खलक हौँ, पढाइ लेखाइ त सब हुन्थ्यो, ज्योतिष शास्त्र पनि सिकिन्थ्यो, ऊ पनि सिकिन्थ्यो, सबै कुरा थियो। तर त्यस बेला त्यहाँको जुन वातावरण थियो, त्यहाँ तपाईँको जिम्मेवारहरू, जिम्मेवारहरू, मुखियाहरू, रजवारहरू, ठालुहरू आदि त्यसले जुन अन्याय गरिरहेका हुन्थे, अत्याचार गरिन्थे, सानै अवस्थादेखि 10-12 वर्षको अवस्था के गर्न नसके पनि एकदम म बलियो भइदिए भए त यिनीहरूमाथि त म तिर्थ्यो होला, ज्याइ लाग्थ्यो होला, घोक्र्याउँथ्यो होला भन्ने भावनाहरू आउँथ्यो।
जाई लाग्थ्यो,
अब त्यसै 7-8 क्लासमा पढ्दाखेरि फेरि हाम्रो 8-10 जनाको टिमहरू थियो, त्यसले गर्दाखेरि गाउँ गाउँमा कसैमाथि अत्याचार भयो भने जाने, बाँध्ने, पैसा वसुल गरिदिने, कसैले के गर्यो भने काम गर्थ्यो, त्यस्तै त्यस्तै थियो।
त्यो काम पनि गरियो।
त्यो पार्नु। त्यस कारण एउटा के भने समाजमा भइरहेको यो जुन दलितहरू, शूद्रहरूप्रति हुने अन्याय। अब हाम्रै काकाकै घरमा एउटा हलिया थिए, त्यसलाई त्यहाँका उनीहरूले बनाएर कुनै त्यो आइमाईको यो देउडा खेल्दाखेरि हुन्छ नि, देउकी भन्ने हुन्छ नि, हाम्रो देउकी त लोग्ने मान्छेहरूसँग खेल्छन्। त्यो केटाले के गरेछ त भन्दाखेरि ऊ पनि खेल खेलेर रहरिलो, 20-22 वर्षको उमेरको थियो, एकदम रहर लाग्यो, तेल सेल लगाउँथ्यो, उसले खेलमा लागेछ, एकतर्फ देउकीको हात समात्नु पऱ्यो, अर्कोतर्फ अर्को हात समात्यो। अब त्यहाँको ठालुहरूले त्यसलाई लिएर है हाम्रो देउकीको हात समाते तैँले भनेर पिटपाट गर्यो, त्यहाँ उ गरिदियो। गरिसकेपछि मेरो स्कुलको साथीहरूलाई, म त टाढा गइरहेको थिएँ, जात्रा हुन्छ नि हाम्रो, ए मलाई चन्दा चन्दा भन्थे साथीहरूले, चन्दा यहाँ त फल्नालाई त यसरी पिटिरहेछन्, गरिरहेछन् भयो, दौडिएर आएँ। हेर्छु त गाउँका जिम्मेवार पनि त्यसैमा छन्, मेरो काका पनि त्यसैमा छन्, सब ठुल्ठुला बसिरहेछन्। त्यसलाई बाँधेर गरेर त्यसको तमसुक समसुक बन्ने के के गरिरहेछन् त्यहाँ। रिस उठ्यो, रिस उठेर समातेर सबको तिनीहरूको कठाङ्ग्रो समातेर त्यहाँनिर गरेँ। त्यो तिनीहरूको जनै पनि चुडिदिएँ, जनै पनि, मेरो काकाको कमिज पनि च्यातिदिएँ, विद्रोही त्यसलाई निकालेर त्यहाँ गएँ। त्यस कारणले यो दलितहरूप्रतिको जुन यो हुन्छ यो असह्य नै थियो। त्यसैले गर्दाखेरि 14 सालतिर जब विश्वेश्वर उता गए, पश्चिम गए बैतडीमा, म भर्खर त्यो बेला हाई स्कुल पास गरिसकेको थिएँ, इन्डियाबाट आएको थिएँ। उहाँको स्वागत समितिमा राखेको थियो, गाउँमा पढे लेखेका मान्छे। अनि त्यसबाट अब त्यहाँको त इन्डियामा त सबैको क्रान्तिकारीहरूको बारेमा पनि थाहा छ, त्यहाँको उसको पनि थाहा छ, महाराणा प्रताप पनि थाहा छ, लक्ष्मी बाई पनि थाहा छन्, आदित्य विद्रोहीहरू जे छन्, भक्त भगत सिंह पनि थाहा छन्, सबै त्यो भावना उनीहरूप्रति त आफ्नो आस्था थियो।
थियो।
अब नेपालमा त्यो के थाहा थियो, नेपालमा पनि यस्तो छ भन्दाखेरि विश्वेश्वर आइसकेपछि अब म नेपाली त बोल्नु जान्दैन थिएँ, हिन्दीमा बोलेँ, भाषण पनि गरौँ भने भाषण गरेँ। भाषण गरिसकेपछि मलाई लाग्यो नेपालमा यो भन्दाखेरि अब त्यो दिनदेखि नेपाली राजनीतिमा कङ्ग्रेसको माध्यमबाट नेपाली राजनीतिमा प्रवेश गरेँ।
ए, सुरुमा कङ्ग्रेसको माध्यमबाट।
सब माध्यम। अब त्यहाँ त कम्युनिस्ट भन्ने कुरा त्यहाँ सुनेको थिएन, कसैले थाहा नै हुँदैन थियो नि, एउटा गाउँले नेपाली।
अनि कम्युनिस्ट कसरी हुनुभयो? अनि कसरी कम्युनिस्ट आन्दोलनप्रति चाहिँ तपाईँ
त्यो चाहिँ यो मेरो जीवनमा परिवर्तन आयो। त्यहाँपछि तपाईँको के भयो त भन्दाखेरि 19 सालमा सुवर्ण शमशेरले जुन 18 सालमा सशस्त्र विद्रोह गरेको थियो, हाम्रो पश्चिममा पनि बझाङमा सशस्त्र विद्रोह गर्नुपर्छ भने हतियार पठाएर ओमजङको काण्डमा गयौँ। त्यहाँ बझाङको राजाको छोरा थियो, त्यसलाई क्याप्चर गर्नु गयो। त्यहाँ धेरै लामो कारण छ, मरे, ऊ भए, भागाभाग भए। म त्यो बेला स्कुलको टिचर भइसकेको थिएँ, पढाउँथेँ त्यहाँ।
हजुर,
अनि मलाई त्यहाँबाट बस्नु भएन, घरमा अत्याचार भयो, काका जेल गए, उसले पिटाइ खाए, कोही मारिए, मेरो सब जेल गइसकेपछि त्यहाँबाट निस्किँदाखेरि अनि पिथौरागढमा बसेका हुनाले कङ्ग्रेसका नेताहरूसँग झगडा पऱ्यो, तपाईँहरूले यहाँ हामीलाई पठाइदिनु भयो, बाहिरबाट केही पनि पठाए हामी माऱ्यौँ भन्दाखेरि राजनीतिक भयो, सैद्धान्तिक भयो।
विषयवस्तु अलि राजनैतिक भयो, सैद्धान्तिक भन्दा पनि।
अनि त्यहाँबाट चित्त दुखेर आएँ काठमाडौँ। आइसकेपछि अनि त्यसको लामो कहानी, त्यसपछि रुस गइसकेपछि
रुस जाँदा त कम्युनिस्ट देशमा पठायो भनेर रुनुभएको अरे भन्ने धेरै मैले सुनेको थिएँ।
मैले रोएको हुँ।
अनि
रोएको मात्रै होइन कि मास्को एयरपोर्टमा ओर्लिसकेपछि जब गाडीमा राख्यो, गाडीमा राख्दाखेरि उनीहरूको राइट, उसको राइट ह्यान्ड ड्राइभको, हाम्रो लेफ्ट ह्यान्ड।
हजुर,
म त त्योभन्दा पहिले त कन्डक्टर भएर बस्या, 3 वर्ष त खाएको, 4 वर्ष साझा चलाएर बस्या मान्छे नि चिच्याएछ, है त्यो उल्टो बाटो ठोकिन्छ ठोकिन्छ, सब हाँस्नु थाले होइन।
ए
त्यहाँ पठाउनुखेरि जब त्यो लामो कहानी छ, उनलाई रुस पठाइदियो यिनीहरूले उसमा गर्दाखेरि यो के थियो भन्दाखेरि अब मेरो पृष्ठभूमि, अब म अराष्ट्रिय तत्त्वको रूपमा जिल्लाबाट निकालिएको मान्छे हुँ, लामो इतिहास छ त्यसको।
कसले पठाएको त्यति बेला राज्यले? त्यति बेला के नेपाली कङ्ग्रेसको लिडर भनेर?
लिडर अब हाम्रो गाउँलाई नै अराष्ट्रिय तत्त्व, हामीले त्यहाँ उ गऱ्यौँ, चुनाव हुन दिएछैनौँ, पञ्चायतको चुनाव हुन दिएनौँ, गाउँको नै अराष्ट्रिय तत्त्व थियो।
ए गाउँका पढे लेखेका मान्छे विरुद्ध लागे।
अनि त्यो बझाङ काण्ड गरेपछि त हामीले अब सशस्त्र लिएर उसको विरोध गरेको हो, त्यस कारणले अराष्ट्रिय तत्त्वको रूपमा आउँथ्यो। यहाँ आइसकेपछि अब कतै पनि कुनै उसमा पनि मेरो डिभिजन थियो, सबै कुरा थियो, मैले पढ्नु पाएन। म के अरे मलाई विदेश जान दिँदैन, कहिले के गर्छन् कहिले के गर्छन्, जनवर्गीय सङ्गठनको सदस्यता चाहिन्छ भन्छन्, म जनवर्गीय सङ्गठनको सदस्यता नलिने
त्यतिखेर पञ्चायतको
पञ्चायतको। अनि त्यसपछि भन्दा 4-3 वर्ष बितिसकेपछि बल्ल बल्ल हाम्रो गिरी प्रधानमन्त्री भइसकेको थियो त्यो बेलामा, तुलसी गिरी।
तुलसी गिरी।
त्यसको सिकायत पुस्तकमा लेखेँ, यतिका वर्षदेखि बसिरहेको छु, मेरो भएन लामो कुराहरू लेखेपछि उसले चाहिँ बोलाएर ल तपाईँहरू अब हामी 7 जना थियौँ, त्योभन्दा पहिले हामीलाई बर्माको लागि सेलेक्ट गरिरहेको थियो, जहाँ भइरहेको थिएन उनले, हामी 4-5 जना थियौँ, 5 जना, ल तपाईँहरूलाई चाहिँ अब नयाँ कम्पिटिसन नगरेर रुस पठाउने भन्यो। हो त्यही हो तपाईँले रुने भन्नु अब बसिरहेको छौँ, केही छैन, डिभिजन छ, पढाइ लेखाएको छौँ, सब कतै जान सक्दैन, पढौँला कोलम्बो प्लानमा जाउँला भन्ने आशा थियो, पाएन।
ए
रुस पठायो भने म त मानिस, मलाई कम्युनिस्टको देशमा पठाइदियो, कम्युनिस्टहरू कसरी बस्यो भन्दाखेरि त्यही भएकै घटना हो, त्यो कुनै अतीत हो।
अनि के रुस गएर नै कम्युनिस्ट हुनुभयो?
रुस गइसकेपछि मैले त्यहाँ पनि आफ्नै खालको जीवन हो, तर मैले हस्पिटल बस्दाखेरि पढेँ त्यहाँ
कम्युनिस्ट के पढ्नुभयो हस्पिटल बस्दा?
यसको उसको लेनिनको बारेमा। अब पढ्दाखेरि मार्क्स लेनिन भन्ने सुनेको त थियो, तर ऊ त थिएन। अब त्यहाँको इतिहासहरू पढ्दाखेरि उ गर्ने चाहिँ 5-6 महिना जुन अस्पतालमा बसेँ त्यो बेलामा त्यहाँ उसमा पढ्दाखेरि अब त्यहाँका साथीहरूले दिए पढ्नलाई मेटेरियल गर्दाखेरि, अनि मलाई लाग्यो कि जुन कुरा विद्रोह मेरो मनमा छ त्यसको बाटो यहाँनिर छ, यो बाटो छ भन्ने आफैलाई लाग्यो।
यहाँ भनेको मार्क्सवादी बाटो
मार्क्सवाद हो, मार्क्स लेनिनको भनाइमा छ। मार्क्सले त्यो बेला पढ्नु मैले त्यति पाएको थिइनँ, विशेष गरी लेनिनका, त्यहाँको सोभियत युनियनको कम्युनिस्ट पार्टीका, त्यहाँका युवा कम्युनिस्टहरूको इतिहास आदि पढेपछि बाटो यहाँ छ र बाटो यही हो भन्ने दिमागमा लागिसकेको हुनाले मलाई नेपालमा कम्युनिस्ट पार्टी छ छैन केही पनि थाहा पनि थिएन त्यति, अथवा 2 छन् 3 छन् भन्ने थाहा पनि थिएन, तर सम्पर्कै थिएन।
अथवा सम्पर्कै थिएन। कम्युनिस्ट पार्टी त 6 सालमै
थियो त्यो कम्युनिस्ट पार्टी थियो, मेरो सम्पर्क थिएन। मेरो साथीहरू 3 जना 4 जना चाहिँ कम्युनिस्ट पार्टीको कोटामा गएर छन्।
त्यता गएका रहेछन्।
अब डाक्टर लोहित भयो, अच्युत अहिले जियोलोजिस्ट, सबै तपाईँले नाम पनि सुन्नुभयो होला।
ए
यिनीहरू चाहिँ कम्युनिस्ट पार्टीको कोटामा एउटै टिम उसमा ग्रुपमा गए, एउटै कोठामा बस्ने एउटै, अनि त्यहाँबाट गर्दाखेरि हामीले त्यहाँ अनि कम्युनिस्ट पार्टी स्थापना गरिसकेपछि अनि त्यसपछि चाहिँ कमर शाह भन्ने एकजना पोलिट ब्युरोको सदस्य त्यहाँ मार्क्सवादी इन्स्टिट्युटमा पढ्नु हुँदो रहेछ।
ए
अनि यिनीहरूको त्योसँग सम्पर्क रहेछ, उहाँले आएर मलाई कम्युनिस्ट पार्टीको सदस्यता दिएपछि रसियामा त्यही सालमा पार्टीको सदस्य।
दिनुभयो रसियामै। ए कम्युनिस्ट साहित्यहरूसँग चाहिँ जस्तै मार्क्सका लेनिनका जे पठाए त्यहीबाट सुरु गर्नुभएको के सुरुमा कुन कुन पढ्नुभयो, कस्ता किताब फेला परे?
त्यसपछि त निरन्तर त्यहीँबाट त्योभन्दा पहिले पढ्यो। सुरुमा त हाम्रो के थियो त भन्दाखेरि पहिले हामी प्रिपेरेटरीमा पढ्दाखेरि नै त्यहाँ थाहा के पायौँ त भन्दाखेरि रसियन उसो यो मार्क्सवाद लेनिनवाद पढ्नको लागि स्पेसल क्लास उनीहरूले लिँदै रहेछन्। त्यो चाहिँ अब त्यही कङ्ग्रेस जुन मैले भने कमर शाहजी उनीहरूको माध्यमबाट त्यो मिलाइदियो र हामी त्यहीँ गएर दिनभरि इन्जिनियरिङको पढाइ गर्थ्यौँ।
ए हो हो हो
बेलुका चाहिँ 2 घन्टा 1 घन्टा उनीहरूले गोप्य रूपमा मार्क्सवादको अध्ययन गराउँथ्यो। त्यही पनि अब त्यो हाम्रो इन्स्टिट्युट त 72वटा देशको सबै विद्यार्थी भएका भए त्यो उनीहरूले त्यो खुलेआम त्यो गर्दैन थिए, हामीलाई त्यो लिन्थे।
त्यसपछि तपाईँको फर्स्ट इयरमा गइसकेपछि प्रिपेरेटरी सिद्धिसकेर फर्स्ट इयरमा गइसकेपछि सोभियत युनियनको इतिहास पढ्ने त उसैमा छँदै थियो, त्यो इतिहासमा कम्युनिस्टबारे ऊ पनि थियो। त्यस कारणले सुरुमा तपाईँको मार्क्सवादी दर्शन चाहिँ त्यसरी सिकेँ। अनि पढ्दै जाँदाखेरि पछि मैले पढाइ सिद्धिसकेपछि मैले मार्क्सिस्ट इन्स्टिट्युटमा नै रसियामा नै फेरि मलाई उनीहरूले त्यहाँको कम्युनिस्ट पार्टीले धेरै काम गरिसके, धेरै भइसक्यो, उनीहरू राम्रो बुझिसकेको थियो।
उहीँ रसियामै
अब बुझेको मान्छे अब गएर अलिक डिटेलमा जानु पऱ्यो, अब यसैमा पिएचडी गर के गर भन्थे, त्यहाँ पढेँ पनि। तर पछि मेरो घरको परिस्थितिले धेरै बस्न सकेन, म एक वर्षपछि फर्किहालेँ।
कति वर्ष बस्नुभयो रसियामा?
रसियामा म 6 वर्ष।
6 वर्ष बस्नुभयो।
6 वर्ष।
त्यो बिचमा रसियामा अक्टोबर क्रान्ति मार्फत क्रान्ति भयो। त्यो क्रान्तिको बाटो हिँडिरहेको रसियामा गएर पढेको तपाईँ फर्केर आएपछि राष्ट्रिय जनवाद भन्ने शान्तिपूर्ण आन्दोलनको बाटोको विषयमा चाहिँ तपाईँले आफ्नो सैद्धान्तिक धार बनाउनु भयो। यो कसरी त्यस्तो हुन पुग्यो?
यो चाहिँ के भयो त भनेदेखि सुरुको बेलामा तपाईँको आफ्नै खालको जुन चिन्तन थियो, यता स्टालिनको चिन्तन भनौँ, त्यो बेला कम्युनिस्टमा स्टालिनिजमको चिन्तन बढी थाहा थियो। तर कम्युनिस्ट आन्दोलनमा तपाईँको धेरै ऊ भइसकेपछि र तपाईँको अन्तर्राष्ट्रिय कम्युनिस्ट, हाम्रो पार्टी त अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सदस्य भयो, धेरै ठाउँमा गयो, धेरै नेताहरूसँग भेटियो, धेरै ठाउँमा अन्तर्राष्ट्रिय कन्फरेन्स, विद्यार्थी त्यहाँ पढ्दाखेरि नै तपाईँको युथहरूका यो अन्तर्राष्ट्रिय सम्मेलनहरू हुन्थे अथवा यङ कम्युनिस्टकाहरू हुन्थे अथवा अरूका हुन्थे, त्यहाँ युनिभर्सिटीले पठाउनु पर्ने जुन त्यहाँ हुन्थ्यो एक दुईजनाको डेलिगेसन, त्यसमा सधैँ मलाई पठाउने गर्यो, यहाँ जान गर्थेँ भन्दाखेरि त्यसले गर्दाखेरि एउटा विश्वव्यापी दृष्टिकोण चाहिँ तपाईँको आफ्नो 2-3 वर्षको दौरानमा व्यापक रूपमा आयो। त्यसपछि तपाईँको चाहे भियतनामको कम्युनिस्ट पार्टी हो चाहे अरू हो, यी सबैकाहरू पढियो, बुझियो। र त्यसपछि तपाईँको यो त इन्टरनेसनल कम्युनिस्ट आन्दोलन र उसको जुन सम्मेलन बस्यो 60 जुन रुसमा, त्यो बेला धेरै ठुलो विभेद चलिरहेको थियो। नन गैर पुँजीवादी विकासको बाटोको बारेमा धेरै लेखिन्थे। कतिपय मार्क्सले पनि कुनै कुनै तपाईँको पिसफुल आन्दोलनमा जान सकिन्छ जर्मनमा, इङ्ल्यान्डमा भन्ने त्यो बेलादेखि पनि थिए। लेनिनले धेरै ठाउँमा त्यो कुराहरू गरेको थिएन। त्यसैमा डिबेट अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा त्यो ठुलो डिबेटको विषय थियो। अब त्यो डिबेटको विषय हो भने त्यसमा त
त्यतिखेर तपाईँ आफू शान्तिपूर्ण धार समाउनु भयो त्यो डिबेटमा
अलग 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 उसमा त हुने कुरा त भएन।
भएन
भइसकेपछि अनि त्यसपछि चाहिँ मैले आफूले लिनुभन्दा पनि हाम्रो त्यो बेलाको कम्युनिस्ट पार्टीले नै तपाईँको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनले चाहिँ सिक्रीको उसबाट के पास गर्यो त भन्दाखेरि कि संसदीय व्यवस्थाबाट भएर पनि सत्तामा जान सकिन्छ। किन भन्दाखेरि संसारमा अब तपाईँको जुन यो अन्तर्राष्ट्रिय समाजवादी क्याम्प जुन यति बलियो भइसकेको छ र जसको सहयोगबाट हामी नन क्यापिटलिस्ट वे बाटोमा जान सक्छौँ, क्यापिटलिस्ट डेभलप गर्नु पर्दैन, यिनको सहयोगको आधारमा हामी त्यहाँ विकास गर्छौँ, जुनको आधारमा तपाईँको हाम्रो यहाँ पनि चिनबाट त्यति पनि अब रुसले नै आएर हाइड्रो पावर बनाए, कारखाना बनाए, चुरोट कारखाना बनाए, अस्पताल बनाए, सबै कुरा बन्दाखेरि यी पूर्वाधार सरकार भन्दाखेरि यसबाट निस्कन सक्छ भन्ने यो अफ्रिकाका धेरै देशहरूको अनुभव उसको 30-32 देशमा जुन यो चलाएको त्यसको आधारमा एउटै उसमा पुगे। त्यो डिबेट धेरै ठुलो डिबेट थियो यसमा, डिबेटमा शान्त हो।
थियो। र त्यसमध्येको त्यो डिबेटमा तपाईँ शान्तिपूर्ण धारमा लाग्नुभयो।
त्यसमा डिबेटमा रह्यो, रहिँदाखेरि अब यहाँ आइसक्यो त्यो बेला पार्टीले नै त के लेख्यो त लियो त भन्दाखेरि जो त्यहाँ पास भएको शान्तिपूर्ण बाटोबाट पनि जान सकिन्छ, हतियार कुनै हतियारै भन्ने जरुरी छैन, तर शक्ति चाहिन्छ, शक्ति चाहिँ चाहिन्छ, तर जोसुकै पनि शक्ति, सत्ता परिवर्तनको लागि शक्ति चाहिन्छ, त्यो शक्ति हतियारै हो भन्ने जरुरी छैन भन्ने जुन सिद्धान्तले है।
शक्ति चाहिँ चाहिन्छ, जनतालाई गोलबद्ध गरेर शक्ति आर्जन गर्ने।
त्यसपछि पार्टीले त्यो लेख्यो
तपाईँलाई मार्क्सवादी साहित्यमा सबैभन्दा बढी प्रभावित गरेको, यो शान्तिपूर्ण धारको बाटो समाउनको लागि प्रभावित गरेका केही साहित्यका अथवा सैद्धान्तिक वा फिक्सन त्यस्ता नाम लिन सक्नुहुन्छ?
होइन, यो के छ त मार्क्सको र लेनिनको लेखेको क्लासिकल जुन उसको लिट्रेचर हो, यसमा रिफरेन्स प्रसङ्ग अनुसार बाहेक तपाईँ कुनै शान्तिपूर्ण बाटोमा यो बाटो लेनिनले लेखे के त भन्दाखेरि यो बाटो सम्भव छ तर बहुत जटिल बाटो हो, कठिन बाटो हो यो। यसमा चाहिँ त्यस्तै कम्युनिस्ट खारिएको कम्युनिस्ट पार्टी र शिक्षित तपाईँको कम्युनिस्टको कार्यकर्ताले मात्रै अगाडि बढाउन सक्छ, नभएपछि यसमा पछाडि फर्कने धेरै डर पनि छ भन्ने रूपमा उहाँले लेखे धेरै ठाउँमा उनले।
लेनिनको
तर अहिले पनि त्यही के देखिन्छ त भन्दाखेरि बाटोमा त अहिले हामी समाजवाद, यो समाजवाद उन्मुख भनेको मेरो राष्ट्रिय जनवादमा त्यही बेला लेखे हो। सोभियत सङ्घको विघटन भइसक्यो, अब हामीलाई त्यो हिजोको जस्तो गैर कम्युनिस्ट पुँजीवादी बाटो जाने अरू कुनै आधार रहेन, विदेशी सहयोगमा जीवित हुनुपर्छ, त्यसै जसले सहयोग गर्छ त्यसैको विरोधमा लड्नुपर्ने हुन्छ।
भइसक्यो होइन,
भनेपछि अब हामीले कसरी जाने त भन्दाखेरि लेनले पिपुल्स नेसनल डेमोक्रेसी यी देशहरूको लागि धेरै तपाईँको एमएन राय होला, उसका होला, रोजा लुक्सेमबर्गका धेरैका यिनका जुन डिस्कसन छलफल त्यो बेलामा भएका हुन् पिपुल्स डेमोक्रेसीको बारेमा कुन बाटो हो त यो नवोदित नयाँ उसबाट उपनिवेशबाट नयाँ उनलाई कसरी लैजाने त भन्दाखेरि दुई तिनवटा स्टेजहरू निकाले। एउटा त के छ त भने रिभोल्युसनरी डेमोक्रेटहरूले त्यो माथि उसमा ल्याएको छ र त्यहाँ मजदुर वर्गको आवश्यक छ भनेपछि एउटा स्टेजमा त्यो रिभोल्युसन बढ्छ।
त्यो
एउटा के छ भने भर्खर तलबाट आएको कुनै पनि छैन भनेपछि त्यहाँ चाहिँ जुन क्रान्तिकारी जुन यो उसको कोलोनीको विरोधमा लड्ने जुन शक्तिहरू छन् ती जुनसुकै क्लासका पनि त्यहाँ छन् भनेपछि यिनीहरूमा टेकेर नै हामी त्यसलाई लेफ्ट ओरिएन्टेड गर्दै अगाडि बढ्न सकिन्छ भन्ने रूपमा आएको हुनाले आफ्नो देशको अवस्था पनि त्यही देखेको र त्यो अध्ययनको आधारमा अब के गर्ने त, सोभियत युनियन त सिद्धिसक्यो, अब के गर्ने त भन्दाखेरि अनि त्यही जुन लिटरेचरहरू फेरि पढ्दाखेरि मैले भने हाम्रो देशको लागि पनि पिपुल्स नेसनल पिपुल्स डेमोक्रेसी, त्यसका दुईवटा आस्पेक्ट, नेसनलिजम आजको लागि अपरिहार्य कुरा भयो र डेमोक्रेसी पिपुल्स डेमोक्रेसी हुनु पर्यो, खालि पार्लियामेन्ट होइन।
जान सकिन्छ कुरा भयो होइन।
त्यसको दुइटै कुरा, त्यो दुइटै शब्दको त्यहाँ व्याख्या पनि गरिरहेको छु, मैले व्याख्या गरिरहेको छु भन्ने
यसैमा म जोड्न चाहन्छु कि आज आएर कम्युनिस्टहरू एक हुने भनेर नेपालका प्रमुख धारहरू तपाईँहरू पनि यही धारमा समाहित भइसक्नुभएको छ, तपाईँहरूकै पार्टी नेकपा संयुक्त पनि। आज आएर हेर्दाखेरि कस्तो लाग्छ, यो सही ट्र्याकमा जाँदैछ कि एकदम छोटकरीमा हामीलाई भनिदिनु त के देखिन्छ?
होइन। छोटकरीमा के हो त भन्दाखेरि अब आज म खुसी लाग्छ, जुन बेला एक्ला थियौँ 30-32 सालमा सारा माओवादी भइरहेको बेलामा टिक्न गाह्रो थियो, त्यो बेलादेखि भन्दाखेरि त हामीलाई त गद्दार बाहेक केही शब्द नै थिएन। माओवादीहरू जङ्गल पसे, धेरै लेख लेखेँ मैले त्यो बेलामा पत्रिका पत्रिका उनको बाटो गलत हो भनेर मार्ने धम्कीसम्म पनि आए होइन। हुँदा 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 के भयो त भन्दाखेरि कमरेड हाम्रो मदन भण्डारीजीले एमालेलाई यो बाटोमा ओह्राले, जुन बाटो थियो झापालीको बाटो, त्यो बाटोबाट ओह्रालेर यो बाटोमा ल्याए, त्यो बाटो भएको।
बाटो
हामी त्योभन्दा पहिले नै त्यो बाटोमा हौँ र त्यसपछि आखिरमा त्यो बाटोमा आउनै पर्ने थियो, बाध्यतावश आज माओवादीहरू पनि त्यो बाटोमा आए।
आए
भनेपछि अब के भयो त भन्दाखेरि गणतन्त्र पनि स्थापना भइसक्यो। मैले सबभन्दा पहिले लेखेँ उसमा 8औँ महाधिवेशनमा राजनीतिक रूपमा यसलाई राजनीतिक रूपमा यो देशमा सामन्तवाद विरोधी के अरे पुँजीवादी प्रजातान्त्रिक पार्टी सम्पन्न भएको हो। राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा यो लामो समयसम्म जान सक्छ, तर राजनीतिक रूपमा यो सम्पन्न भइसकेका हुनाले अब राजनीतिको सुपरस्ट्रक्चर नै सबभन्दा परिवर्तनकारी हो भनेपछि अब त्यसको लागि हामीले संसदीय व्यवस्थामा मेरो एउटै माग हो, अहिले पनि म अहिलेको संसदसँग एकदम उ गर्छु, म संसदलाई पिपुल्स पार्लियामेन्ट कसरी बनाउने हो त? संसद व्यवस्था अब त कस्तो हुन्छ भने यो 42 साल, 43 साल, 48 सालको, 46 सालको आन्दोलनभन्दा पर एमालेलाई कुनै पनि हालतमा संसदीय व्यवस्था भन्ने पसाउन सकेन हामीले। वाम मोर्चामा भन्दाखेरि कुनै पनि हालतमा झलनाजी पनि हुन्थ्यो, अरू मान्नै सकेन, प्रजातन्त्र पुनर्स्थापना भन्ने मान्नै सकेन, तर पछि आएर मान्यो।
पछि मान्यो
तर अब अहिले आएर भन्दाखेरि के थियो त संसद, मेरो भनाइ कुरा के भने संसद भने त व्यवस्थापिका हो, जसले व्यवस्थापन गर्ने, त्यो त कम्युनिजमको बेलामा पनि जनकमिसन ऊ त हुन्छ नि। भनेपछि आज जुन संसद भइरहेछ त्यो जनताको संसद भइरहेको छैन।
छैन। र अब जनताको संसद बनाउन अगाडि लाग्ने
आज त संसद बनाउनको लागि यसको चुनावी परिपाटी चेन्ज हुन्छ।
जे होस् तपाईँले
आज त देखिहाल्नुभयो नि, संसदमा तपाईँको जनता पुग्नु त कता कता जा, अब एउटा चुनावको लागि तपाईँको दसौँ करोड खर्च हुने भने कोही जनता आउन सक्छ त्यहाँ? यो परिपाटीलाई चेन्ज नगर्ने हुँदैन।
हुँदैन,
यही आधारमा यदि कम्युनिस्टहरूले हेरेर हामी भोलि संसदलाई जनताको संसदमा बदल्छौँ र अगाडि आउँछौँ, त्यसको लागि हामी एकता गर्छौँ र जित्छौँ भन्ने अगाडि आउनु भनेको कुरो एकदम पोजिटिभ कुरा हो। तर यसमा मनोवृत्ति, व्यवहार, चिन्तन सब कुरामा परिवर्तनको आवश्यकता छ।
आवश्यकता छ। ठिक छ, तपाईँले आफ्नै आँगनको यात्रा भनेर जुन यो कविता अझ महाकाव्य जस्तो छ, यो जति पढ्यो उति आफ्नै देशको इतिहासतर्फ आफैले भोगिरहेको जीवनहरू यसभित्र पाइन्छन्। तपाईँलाई चित्त बुझेको कुनै हरफ यसमध्ये पढेर हामीलाई सुनाइदिनुहोस् न।
चित्त बुझेको त अब कुनै त्यस्तो खास उ त होइन, आफ्नो उसैमा लेख्दा लेख्दै गरेका कुरा हुन्। यो के हो त भन्दाखेरि मैले यसमा एउटै कुरा के बताएँ त भने दृश्यहरूमा कुन दृश्यलाई कसरी धार्मिक प्रवृत्ति कुन दृष्टिकोणमा छ त्यसको लागि कुनै एउटाको लागि प्रतिबिम्ब लिएर त्यो दृश्य, मन्दिरहरूको मूर्तिहरूको चोरी, यिनीहरूको विखण्डन, कला संस्कृति कसरी गएछ त्यसको लागि देवताको घर भन्ने एउटा ऊ छ, त्यसमा हेरेँ। अनि त्यसपछि तपाईँको गाउँले जीवन के हो त, गाउँले जीवनमा कसरी जाडो कसरी काटिरहेको छ र कसरी गर्छ र यो के छ भन्ने कुरो। त्यसै गरेर दरिद्रको बस्ती एउटा छ, दलितको उसमा बस्ती भन्नु उसमा जाँदाखेरि त्यहाँको के हो त भन्दाखेरि एउटा मेरो यात्राका विभिन्न यी तपाईँको यो दृश्यहरू एउटा यात्राको रूपमा लिएर त्यसलाई मैले आज कहाँ गरेँ, कता बसेँ भनेर। त्यसै क्रममा भन्नुहोस् न, मैले अब तपाईँको मन्दिरमा बास बसेको छु, उसको बस्तीमा बास बसेको देखाएको छु, गाउँको देखाएको छ, र युवाहरूको देखाएको छ, बुढाको कथन देखाएको छु, नयाँ पिँढीको एउटा विश्वास देखाएको छु। यही किसिममा आउँदा आउँदै भनौँ न एउटा आउँदा आउँदै एक चाहिँ मैले यो काठमाडौँ खाल्टो भन्ने दृश्य 18मा लेखेँ। मलाई लाग्यो काठमाडौँ खाल्टोको काठमाडौँ हो के त, यसको लागि के छ त, यसको त आफ्नो महत्त्व छ भन्दाखेरि
सुनौँ न यो कवितामै सुनौँ, यहाँकै आवाजमा।
काठमाडौँ खाल्टो हिँड्दा हिँड्दै कुरा हो, यात्रीन हो। एउटा साँझ बास बस्नु पुग्छु अर्को नयाँ मुकाममा, नयाँ रातको बास काठमाडौँ खाल्टोमा। कुनै बेला नेपाल भनिन्थ्यो यस खाल्टोलाई, यहाँ बस्नेहरूलाई नेपाली। आज यो राजधानी छ सिङ्गो देश नेपालको। लामो छ यसको इतिहास, लामो छ यसको इतिहास, केही लेखिएको, केही नलेखेको, केही ज्ञात, केही अज्ञात, केही प्राप्य, केही अप्राप्य, केही किंवदन्ती जनजिब्रोका कथ्यहरू, केही तथ्य र सत्य इतिहासका भाका, अनेकौँ रहस्य दफन छन् यसको गर्भमा, यसको जन्मदेखि आज पर्यन्तका नासिएका छोपिएका समयका तहबाटहरूबाट बाँकी छन् केही कथ्य र किंवदन्तीको रूपमा। भन्दाखेरि यहाँ अब मैले यसमा सबैलाई तपाईँको यहाँका मन्दिरहरू यो धरासँग धरहरामा पुग्छु।
सबै जहाँ जहाँ पुग्यो ती सबै कुराहरू
सतीश्रापबाट अभिशप्त काठमाडौँ खाल्टो गुम्सिएर बाँचेको छ चिरकालदेखि चार भन्ज्याङको पर्खालभित्र। भीमसेन थापाको अम्लिएको लास, देशभक्तिको जिउँदो चिनारी धरहरालाई काखी च्यापी समयको साक्षी बनाएर विगत इतिहासका विषाद लाग्दा दिन, उदेक लाग्दा रातहरूको साक्षी बनाएर छेडा गल्ली हुँदै शरण पुग्छु धरहराको। इतिहासका पाना पल्टाउन एक नजर दौडाई चारैतिर उसको टुप्पोबाट कहानी कोर्न चाहन्छु विगत र वर्तमानको भोगेको र देखेको यस खाल्टोले उसैको सम्झना र भनाइको टिपोट लिएर साहुती गर्छ धरहरा मसँग। म प्रत्यक्षदर्शी हुँ सदियौँदेखि यस खाल्टोका इतिहास र वर्तमानको। मेरो प्रत्येक इँटामा इतिहास र विगतको लेखिएको छ छातीभरि वर्तमान र यस खाल्टोको। त्यसरी गरी खाल्टोको इतिहास धरहराको भन्नु लगा।
खाल्टोको इतिहास। यहाँले आफ्नो जीवनमा देखिएका धेरै दृश्यहरूबारे यसमा लेख्नुभएको छ। यहाँका यस्तै अरू उत्कृष्ट कृतिहरू पनि नेपाली पाठकका माझ आउन्। यहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। नमस्कार, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो अत्यन्त पाको कम्युनिस्ट नेता जो साहित्यकारको रूपमा बजारमा आउनुभएको छ, आदरणीय चन्द्रदेव जोशी। आजलाई किताबका कुरा यति। शालीन मनोरञ्जन र निष्पक्ष समाचारको निम्ति जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।